नमस्कार, स्वागत छ। अब हामी सुरुवात गर्छौं यो सब यात्रा भन्छौँ नि, मलामी जाने काम। मलामी जानु, मलामी देख्नु, सब देख्नु कति राम्रो कति नराम्रो, यसबाट कसरी हामीले फाइदा लिन सकिन्छ वा यसबाट लाभ लिन सकिन्छ, के गर्ने अनि के नगर्ने भन्ने कुरा हामी आजको यो खण्डमा राख्नेछौँ। यो विशेष महत्त्वको कुराकानी हो। मान्छे जन्मेपछि मर्नुपर्छ, अवश्य मर्नुपर्छ र पूर्वीय वैदिक सनातन धर्म पद्धति, जीवन पद्धतिले 16 संस्कार मध्येमा अन्त्येष्टि, अन्तिम कर्म भनेर बताउँछ भने गर्भधारणदेखि अन्त्येष्टिसम्मका सम्पूर्ण कुराहरूमा कुनै केही गल्ती कमी कमजोरी भयो भने उसका लागि पनि क्षमा मागिदिने प्रक्रिया रहन्छ यो सब यात्राका क्रममा। यदि तपाईँ हामी अर्काका लागि बाँच्न थाल्यौँ, अर्काका लागि जिउन थाल्यौँ, अर्काका लागि कामना गर्न थाल्यौँ भने यो प्रकृतिले तपाईँ हामीलाई रक्षा गर्नेछ, अवश्य गर्नेछ। किनभने यो प्रकृति परोपकाराय वहन्ति नदिया, परोपकाराय दहन्ति गाव, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय इदम शरीरम। किनभने यो प्रकृतिले पर उपकारका लागि नदीहरू बहन्छन्, अर्काको उपकारका लागि गाईले दुध दिन्छ, अर्काको उपकारका लागि फलहरू फल्छन्। त्यस अर्थमा यदि तपाईँले अर्काका लागि कामना गर्नु थाल्नुभयो भने यो प्रकृतिले तपाईँलाई अवश्य पुरस्कार दिनेछ। यस अर्थमा सब यात्राका क्रममा के गर्ने अनि के नगर्ने भन्ने कुरा आज हामी राख्न कोसिस गरिरहेका छौँ। जीवन पछिको जीवन जिउनका लागि यो जीवनमा तपाईँले गरेका सकारात्मक कामका आधारमा तपाईँको सबको पछाडि धेरै मान्छे हुनेछन्। तपाईँ यदि जीवनमा गल्ती गल्ती काम, नराम्रा नराम्रा काम गर्नुभयो भने तपाईँका पछाडि धेरै सब यात्रामा धेरै मान्छे आउँदैनन्। त्यसर्थमा सब यात्राका क्रममा जति धेरै मान्छे भए, जति धेरै मान्छेले कामना गरे कि यो मान्छेको मोक्ष गति प्राप्त होस्, राम्रो होस् भनेर कामना गरे, त्यति नै धेरै तपाईँको मोक्ष गति प्राप्त हुन्छ। र फेरि सँगसँगै जति धेरै मान्छे हामीले कामना गर्छौँ नि, हाम्रो पनि राम्रो हुन्छ, किनभने हामीले उसका लागि राम्रो होस्, मोक्षगति प्राप्त होस् भनेर कामना गरेका छौँ। अब यहाँनिर के गर्नुपर्छ भनेर कुराकानी जोड्ने क्रममा हामीलाई थाहा छ, सब यात्रा गरेको क्रममा राम नाम सत्य हो भन्ने गरिन्छ। किन भनेको होला यो राम नाम सत्य? राम त मात्रै 8 लाख वर्ष पहिलाका एकजना राजा थिए, दशरथका छोरा, त्योभन्दा पहिला पनि मान्छे मरेका थिए। राम नाम सत्य हो किन भन्नु पर्यो? अब यहाँ छ कुरा, विशेष कुरा यहाँ छ। हाम्रो संस्कार, परम्परा, पद्धति कहिलेदेखि सुरु भयो, के गरेर सुरु भयो भन्ने कुरासँग जोडिन्छौँ हामी। जस्तो जब दशरथको मृत्यु भयो, दशरथको मृत्यु भइसकेपछि कामदारहरूले बोकेर शवलाई यात्रा गर्दै गर्दै अब मसान घाटमा लाने कुरा भयो। त्यो बेलामा रामले गरिब दुखीलाई बुवाको नाममा म केही दान गर्छु भनेर बाटोमा दिँदै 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 हिँड्नुभयो। कपडा दिनुभयो, सुन चाँदी दिनुभयो, रुपियाँ पैसा दिनुभयो, अन्न अनाज दिनुभयो, जे थियो नि दिँदै जानुभयो। अब त्यो समयमा त्यहाँ रहेका सबैले कामना गरे कि ओहो, राम नाम सत्य हो, राम नाम सत्य हो, उनले साह्रै धेरै राम्रो गरेका छन् प्रजालाई, यसरी कामना गर्न थाले। मोक्षगति प्राप्त होस्, दशरथ महाराजाको राम्रो होस् र हामीलाई कल्याण गर्नुभयो, उहाँ मरेर जाँदा पनि हामीलाई कल्याण गर्नुभयो भनेर कामना गर्न थाले। भनेपछि अब त्यहाँभन्दा पछाडिका दिनहरूमा राम नाम सत्य हो, राम नाम सत्य हो यसरी भन्न सुरु गरियो। अब सँगसँगै फेरि अहिले पनि हामीले त्यो रामले गरे जस्तै बाटोमा बुर्की टिलो भनिन्छ नि, त्यहाँ छर्किने त्यो अन्न अनाज अथवा त्यसमा पैसाहरू हुन्छ, ती सामग्रीहरू छर्दै छर्दै जान्छौँ, ताकि यसमा दुईवटा अर्थ छ। एउटा बाटो आफ्नैमा हिँडाउनु पाइयोस् मृत्युको वरणको बेलामा मसान घाटमा लाँदा, तर त्यो बाटो आफ्नो किनेको भनेर पनि गाउँठाउँमा भन्ने गरिन्छ भने त्यो गरिब दुखीलाई दिएको दान सोसर छर्दै छर्दै हिँड्नुभयो भने त्यो टिप्ने मान्छे खुसी हुन्छ, खुसी भएपछि आशीर्वाद प्राप्त हुन्छ भन्ने कुरा हो। र मनुस्मृतिमा ब्रह्मचारीले अरू कसैको शव बोक्नु ओर्नु राम्रो मान्दैन, ब्रह्मचर्य हरण भयो भन्ने बुझिन्छ। तर आफ्नै मातापिताको शव बोक्नु राम्रो मानिन्छ भने सँगसँगै फेरि आफ्नो वर्णको व्यक्तिको पनि सही व्यक्ति छ, राम्रो व्यक्ति छ, उसको मृत्युवरण भयो, तपाईँले कामना विशेषले लिएर गएर मसान घाटसम्म पुर्याउनु भयो अनि सँगसँगै सचैल स्नान भनिन्छ त्यहाँ लुगासहितले नुहाउनु भयो भने तपाईँ पनि त्यो मोक्षगति प्राप्त होस् भनेर कामना गर्नुभयो, तपाईँको जीवनमा साह्रै धेरै राम्रो भयो भन्ने गरिन्छ। सँगसँगै अब सचैल स्नान मात्र गरेर पुग्दैन, आगो छुने, निमपत्ताले दाँत माझ्ने, कालो खोर्सानी चपाउने अनि आचमन गर्ने, गोबर छुने लगाउने, यसले तपाईँ पवित्र हुनुहुन्छ भन्ने गरिन्छ। गरुड पुराणमा के बताइएको छ भने मृतक व्यक्तिका लागि तपाईँले दाउरा तुलसीको यो सुकेको चिज दिनुभयो भने मृतक व्यक्तिबाट आउने बाष्पीकरण हुँदाखेरि आउने पर्यावरणलाई पार्ने दुष्प्रभाव रहँदैन र तपाईँले दिनुभएको दाउराले चाहिँ तपाईँलाई पनि लाभ प्रदान गर्छ भनेर बताइएको छ। र फेरि त्यहीँनिर के उल्लेख गरिएको छ भने मृतक व्यक्तिको दाउरा चाहिँ खराब व्यक्तिहरूले छोए भने, कुत्सित मानसिकता भएका चोर फटा डाका गुण्डाहरूले छोए भने राम्रो हुँदैन है। त्यो मृतक व्यक्ति पनि प्रेत योनिमा पुग्छ र छुने मान्छेलाई पनि एक महिनासम्म जुठो लाग्छ भनेर बताइन्छ। यस अर्थमा त्यो सही सही मान्छेले छुन् भन्ने खालको कुराकानी हो भने अब अहिले तपाईँ हामीले देख्छौँ कि पत्रिकामा, रेडियो टेलिभिजनमा श्रद्धाञ्जली, श्रद्धासुमन कत्रो कत्रो ठुल्ठुलो छापेर हे भगवान उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ भनेर छाप्ने, लेख्ने, पढाउने प्रचलन रहन्छ। यहाँ किन गर्नु पर्यो यो? यो त खर्च हो एक किसिम, यसलाई हेर्ने हो भने खर्च हो। तर शास्त्रले कसरी बताउँछ भने जति धेरै मान्छेले कामना गरे भने मृत व्यक्तिको पनि मोक्षगति प्राप्त भयो र कामना गर्ने व्यक्तिको पनि लाभ प्रदान भयो भनेर दोहोरो फाइदाका लागि यो गर्दै आइएको छ। परापूर्वकालदेखि अहिले पनि खर्च गरेर, पैसा खर्च गरेर पत्र पत्रिकामा छाप्ने प्रचलन रहन्छ। र सँगसँगै अब गर्ने के, फ्याट्ट बाटोमा यात्रा गर्दा गर्दै सब यात्रा देखियो भने तपाईँ सम्झनुहोस्, तपाईँले सोच्नुभएको ठुल्ठुलो काम बनो। अब ज्योतिष शास्त्रमा यसलाई शुभ शकुन भनिन्छ। मात्रै सब यात्रा सपनामा विपनामा देख्नु मात्रै राम्रो होइन, सपनामा देख्नु पनि राम्रो हुन्छ। यस अर्थमा जब तपाईँले सब यात्रा देख्नुहुन्छ तत्काल तत्क्षण तपाईँ टक्क अडिन सक्नुभयो, सबभन्दा धेरै राम्रो। जुत्ता चप्पल खोल्न सक्नुभयो, अर्को धेरै राम्रो। राम नाम सत्य हो वा राम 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 गरेर 12 पटक भन्न सक्नुभयो, अलि धेरै राम्रो। शिवजी शिव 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 हुन्छ नि, अथवा ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय 11 पटक जप्न सक्नुभयो, अझै धेरै राम्रो। र यो सँगसँगै तपाईँले भित्रबाट कामना गर्नुपर्छ, हे भगवान यी व्यक्ति मरेर गए, अब मेरो पनि जाने हो, कुन बेला जाने हो मलाई थाहा छैन, मेरो घमण्ड चुर होस् कम होस् र जीवनमा गरेका यी व्यक्तिले गरेका कुनै पनि गल्तीहरू छन् भने हे भगवान यिनलाई माफी दिनुहोला, यिनको मोक्षगति प्राप्त होस् भनेर यदि तपाईँले कामना मात्रै गर्नुभयो भने तपाईँको मालामाल हुनेवाला छ। किनभने तपाईँ अर्काका लागि जिउँदै हुनुहुन्छ, अर्काका लागि तपाईँले कामना गर्दै हुनुहुन्छ। त्यस अर्थमा अघि हामीले सुरुमा कुराकानीमा जोडेका थियौँ कि तपाईँ अर्काका लागि जिउन थालेपछि प्रकृतिले तपाईँका लागि राम्रो गर्छ, अवश्य गर्छ। प्रकृतिको नियम नै यही हो। अर्को कुरा, तपाईँ मलामी नै जानुभएको छ, मसान घाटमै जानुभएको छ भने जलाएको व्यक्ति जलाइसकेपछि अनि निस्कनुभयो भने झन् राम्रो। त्यहाँनिर मसान घाटमा घाटैमा छोएर नमस्कार गर्ने, हे भगवान क्षमा दिनुहोला गल्ती भएको छ भने भन्न सक्नुभयो भने, वा अर्को अर्को मसान घाटको ठाउँमा पनि गएर क्षमा माग्नुभयो भने शिवजी हुनुहुन्छ त्यहाँ, शिवको स्थान हो मसान घाट, त्यस अर्थमा शिवजीको विशेष अनुकम्पा रहन्छ तपाईँमा, यो गर्न सक्नुहुन्छ। र सम्पूर्ण दुःख कष्ट सबै जाउन्, यही व्यक्तिले लिएर जाँदाखेरि सबै जाओस्, उनको पनि कल्याण होस् भनेर सम्झिनु भयो भने राम्रो हुन्छ भने सँगसँगै यो मसान घाटलाई घाट भनिन्छ होइन, भेटघाट भन्छौँ नि हामी। किन घाट जोड्नु पर्यो भेटलाई? भेट भन्ने शब्दसँग घाट जोड्नु पनि मसान घाटमा विभिन्न प्रकृतिका मान्छेहरू, विभिन्न किसिमका मान्छेहरू भेट हुन्छ, अनायासै भेट हुन्छ, नसोचेको मान्छे पनि भेट हुन्छ, सोच्दै नसोचेको मान्छे पनि भेट हुन्छ। यस अर्थमा त्यसलाई भेटघाट भनियो। र तपाईँ यदि सुनेको, जानेको, बुझेको, कहीँ कतै कोही अलिअलि चिनेको हुन्छ भने होइन, समय मिल्छ भने वर्षक अरूको मलामी जानुहोस्। मलामी जानु साह्रै धेरै राम्रो कुराकानी हो र गएर कामना गर्नुहोस् कि हे भगवान क्षमा गर्नुहोला यिनलाई। र कहिले पनि मलामी गएको बेलामा अनर्गल कुराहरू गफहरू नगर्नुहोला। मलामी गएको ठाउँ गफ गर्ने ठाउँ होइन, हुँदै होइन। त्यहाँ गफ गर्न थाल्नुभयो, हाँस्न थाल्नुभयो अनि शरीरका अङ्गहरूमा जस्तो नाक कोट्याउने, यो दाँत कोट्याउने गर्नुभयो भने त्यो साह्रै धेरै नराम्रो। यस अर्थमा मनमा नै मन्त्र सम्झिनु, मन्त्रको विशेष महत्त्व हुन्छ। तपाईँले घरमा पढेको मन्त्रको विशेष महत्त्व हुन्छ, मन्दिरमा पढेको महत्त्व अझै धेरै हुन्छ भने मसान घाटमा पढेको मन्त्रको विशेषता झन धेरै हुन्छ, अति धेरै हुन्छ। त्यस अर्थमा त्यहाँनिर गफ गर्ने होइन, अधिक मात्रामा मन्त्र जपेको जपे जपेको जपे, कुनै पनि मन्त्र जपेको जपे गर्नुहोस्, यति धेरै राम्रो हुन्छ। तपाईँले भोलिपल्ट पर्सिपल्टदेखि थाहा पाउनुहुनेछ। मनुस्मृतिमा त के भनिएको छ भने सब यात्रामा जानु भनेको यज्ञ स्वसमान हो। तपाईँले घरमा ठुल्ठुलो यज्ञ गरे जस्तो फल प्राप्त हुन्छ भनेर बताइन्छ। अन्तिममा एउटा कुराकानी जोड्छौँ। बेहुलाको अगाडि अगाडि मान्छे हिँड्छन्, तर सब यात्राको पछि पछि मान्छे हिँड्छन्। यो विभिन्न प्रक्रिया रहेको छ। बेहुलाभन्दा अगाडि हामी नाचगान गर्दै गर्दै खुसी खुसी हुँदै हुँदै हिँड्छौँ। फेरि अब मरेको मान्छेको पछाडि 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 हिँड्छौँ सबको यात्राको। अब यहाँनिर कुरा रहेको छ कि खुसियाली प्रदान गर्ने कुरामा अगाडि, तर दुःख प्रकट गर्ने बेलामा हामी पछि पछि हिँड्छौँ। हे भगवान, उहाँका राम्रा कुराहरू हामी अनुसरण गर्न सक्यौँ र पछि पछि उहाँको बाटो हिँड्न सकौँ भनेर कामना गर्ने र उहाँको मोक्षगति प्राप्त होस्, उहाँले जीवनमा गर्नुभएका राम्रा नराम्रा कुराहरूको क्षमा दिनुहोला भनेर सम्झिने अनि श्रद्धाञ्जली सभाहरू गर्ने यो पद्धति रहन्छ। त्यस अर्थमा पछि पछि हिँड्ने र उहाँलाई सम्मान दिने। कोही पनि व्यक्ति मरेको होस्, सानो होस्, ठुलो होस्, उमेरले सानो होस्, धनले सानो होस् वा शिक्षाले सानो होस्, जेसुकै होस्, उसलाई सम्मान दिएको हो अगाडि लगाएर। र जो व्यक्ति मरे पनि उसको शवको अगाडि नमस्कार गर्नु पर्छ। अब ऊ भगवानको प्यारो भयो, भगवानको ठाउँमा गइसकेको छ र उसलाई नमस्कार गरेर हे भगवान, यो मान्छे तपाईँ कहाँ आयो, अब तपाईँले यसलाई शरणमा दिनुहोला भनेर कामना गर्ने तपाईँको कल्याण हुनेवाला छ, तपाईँको साह्रै धेरै राम्रो हुनेवाला छ। यति कुराकानी जोड्दै आजको यो प्रसङ्ग हामी यहीँ टुङ्ग्याउँछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ र हामीलाई यी कुराहरूमा कुनै तपाईँको दिमागमा आएको प्रश्न जिज्ञासा छन् भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। हामी आगामी दिनमा त्यसका बारेमा पनि केही केही कुराहरू राख्नेछौँ। अहिलेका लागि म तुलसी भारद्वाज नौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।